Happy birthday to you. Happy birthday to you.
Thank you.
नानीको होममेड
ल्याएर आउँछु ल।
केक
त्यही त अस्ति त्यो मिक्सीको उसले दिएन।
यस्तो भएको छ।
हिजो
एभ्रिवान, गुड मर्निङ, नमस्ते। सबैजनालाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। I hope सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। चिसो एकदमै बढिरहेको छ। अनि नानीलाई यता हेरिदेऊ, साथीहरूलाई हेलो भन।
Ada.
Happy birthday to you, happy birthday to you.
Thank you.
Thank you, welcome. आज कसको ह्याप्पी बर्थडे हो ल भनिदेऊ त सानी।
Welcome. मेरो।
ल आज मेरो ह्याप्पी बर्थडे हो भनिदेऊ त साथीहरूलाई।
आज मेरो ह्याप्पी बर्थडे हो।
मैले राम्रो नाना लगाएको छु भनिदेऊ न।
आज मैले राम्रो नाना लगाएको छु। छत्ता दुईया।
सबैजना मलाई ह्याप्पी बर्थडे भन्नु त भन न,
सबैजनाले ह्याप्पी बर्थडे भन्नु त,
मलाई भन्नु त भन न।
मलाई भन्नु त।
सो आज चाहिँ नानीको ह्याप्पी बर्थडे हो। अनि मैले चाहिँ उसलाई लुगा सुगा लगाएर यहाँ हात खुट्टा धुनको लागि तातो पानी लिएर आएको छु। एकदम चिसो बढेको छ, उसको चाहिँ गाला फुटेर यस्तो हैरान भइसक्यो। अनि आजको त्यस्तो सेलिब्रेसन चाहिँ खासै छैन, हल्का सानो सानो पूजा मात्रै छ नानीको लागि।
मलाई म बाबाले
अनि मैले चाहिँ उसलाई लुगा सुगा फेरिदियो यहाँ हात खुट्टा धुन लिएको छु। एकदमै चिसो छ।
बहिनी।
अनि नानीलाई अब म हात खुट्टा धोइदिएर लैजान्छु।
त्यहाँ
तिम्रो नाना मन पर्यो सानीलाई? राम्रो नाना मन पर्यो कि परेन?
पलित।
अनि उसले चाहिँ हात खुट्टा धुन मानेको थिएन, अनि गाजल लगाइदिन्छु, टिका लगाइदिन्छु भनेर बल्ल बल्ल यहाँ आएको छ है। अब तिमी राम्री हो नि है।
पुरानो बाटो।
पूजा गर्ने बाबा जानुभएको छैन?
तर
तिम्रो पूजा गर्न लाउनु भयो अनि कहाँ जाने हो त नि?
पैसा।
ए सुनेको हो, हुनुहुन्छ कि हुनुहुन्न भनेर सुनेकी हौ। ए ल त्यही हुनुहुन्छ। ल अब म हात खुट्टा धुन्छु ल भन त साथीहरूलाई भन। अब म हात खुट्टा धोएर राम्री हुन्छु हस् भन।
अब म धोएर नाम हुन्छ
ल अब म धोइदिन्छु मेरो सानीलाई। भिडियो चाहिँ लास्टमा हेरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू।
मलाई छैन।
यता नमस्ते पनि गरिनिन्। ल ज्ञानी नमस्ते गरेर बस सानी।
ल थुपुक्कै बस है।
कसरी भप्लक्कै यस्तै
ल थुपुक्क बस है, नअडिली।
यस्तो गरेर बस्छ है।
नानी त आज त बेहुली होइन त।
स्वस्ति न इन्द्र वेद सर्व स्वस्ति न पूषा विश्वदेव स्वस्ति न तक्षरिष्टनेमि स्वस्ति नो ददातु।
फुक गर, फुक गर।
ॐ देव सेत्वा सवितु पशविष्ण बाहुभ्यां पुषा ताभ्यां देवीरनुचामि कोशी कद्मसी कस्मै त्वा कायत्वा सत्यतत मङ्गला सत्यराजं शिरोमे शिरोमे हेसक देव शान्ति रन्तरिक्ष गो शान्ति पृथिवी शान्ति राप शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्मा शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि तच्चु देवै पुरता शुभ्रमतर पश्चिमा सदा शतं जीवेमा सदा शतं शृणुयाम सदा शतं पूर्वामा सदा शतं मदिनाश्यामा शरद शतं भूयश्च शरद शतं।
ज्ञानी होइछ त मेरो नानी त आज, ज्ञानी होइछ त नानी त।
यो त कुकुरे किन हो?
बाबाले टिका लगाइदिन्छ, त्यस्तो नगर सानो।
ल तिम्रो थाप त, ल थाप त, हात थाप त,
ला ल हात थाप, चक्लेट मार नि सानी पहिला।
यो हात थाप, यो हात थाप,
चक्लेट मार्न लगाइदिनु त,
होइन होइन, त्यो पल्लो हात थाप त, यो हात थाप त।
यो हात थापेर यो यो यसो यस्तो यस्तो यस्तो
देब्रे हात थाप।
ल यहाँ राख, यहाँ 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 यहाँ
यहाँ
खान गइछौ।
हो, त्यहाँ राख छोड।
अहिले
हो, ल यो हात त्यसोमा यो यहाँ ल ल ल खा, ल खा पञ्चमले, ल खा, खा
यो हात
ओ खाइदेऊ
कट्टै खा,
पिम्म क्या, पिम्म
खाइदेऊ खाइदेऊ, पुम्मा गर।
नखा क्या पञ्चमले
पिम्म
मिठो
खा,
पिम्म क्या, पिम्म
खुवाइदिनु न त, पोख्छ होला।
ल पिम्म रहेछ क्या तिमीले पिम्म मार्ने अरे सबै। ल
घुटु घुटु खाइदेऊ सानो,
मिठो छ पञ्चामृत हो।
खाइदेऊ।
थोरै खाऊ क्या, थोरै यति खाऊ ल।
नबोकिकन
मुखमै परेन होला। अघि पछि नखा भन्यो भए कति छिटो खाइछ। ए खाइरहेछिन्।
खुट्टुको पारा का
घुटु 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 पारिदेऊ सानो।
त्यहाँ चिनी घोलियो होइन र?
घोलिन पर्ने हो, मैले घोलेरै ल्याइदिएको। ए त्यो त अर्को
भयो भयो
खा खा जम्मै खा,
सकरे सानो।
खाने
ल त्यसो जिस्काउने हो त अनि।
घिउ घिउ हालेर खाने।
मिठो छ मिठो छ खा। ल आरती दाल।
भ्याइसकेछ त पूजा त, भ्याइन लाग्यो र अब।
यहाँ
हेलो नानी, हेर त बर्थडे गर्लको कपडा, यो भर्खर लागेको कपडा कसले भन्छ? हँ सानी, कसले भन्छ तिमीलाई भर्खर लागेको कपडा हो भनेर? यता हेर्देऊ न मलाई एकचोटि, यता हेर्देऊ न। यो त कति फोहोर भइसक्यो। तिम्रो ओठ ऊ फुटेछ, निधार के अरे, निधार कि गाला फुटेछ सानी? गालामा लगाऊ न। नानीको त ह्याप्पी बर्थडे सकियो नि अब त है। आ छैन,
के सकियो ल सकियो भनेर
आइसक्यो। अँ कहाँ जाने हो? के गर्दैछौ?
मैले दबाई ल्याएछु।
ए दबाई लाइछौ? के भएको क्यामेरा यस्तो? ला के भयो नि? अँ अलि भयो भयो, फोहोर भएर रहेछ। सानो तिम्रो ह्याप्पी बर्थडे अब सकियो ल। के गर्ने हो र? के गर्ने हो त नि अब? बर्थडे गर्ल नि यस्तो त्यस्तोमा जान्छन् ल हेर न, त्यो कपडा फोहोर बनाउन। ल हेर साइकल भाँचेर यस्तो भयो यी बस्ने एकतिर, हेर त यसरी भाँचेर यस्तो हो के अरे, भाँचेर अम्किहाल्यो नि, कामै भएन साइकलको। त्यस्तोमा गए पछाडि अनि कपडा सफा हुन्छ त। अनि पूजा पनि आधा घन्टामै सकिँदो रहेछ। अष्ट चिरञ्जीवी पूजा, बर्थडेको दिन पूजा गर्ने पूजालाई अष्ट चिरञ्जीवी पूजा भन्दो रहेछ, बल्ल थाहा भयो। ए सानी के गरी के हौ र? के गरी के हौ र? के छ र त्यहाँ? ढन। ओहो हाम्रो नानीको होममेड
चक्कु ल्याएर आउँछु ल।
केक
त्यही त अस्ति त्यो मिक्सीको उसले दिएन, हिजो आएर।
यस्तो भएको छ। सानो तिम्रो ह्याप्पी बर्थडे कस्तो भयो नि?
हजुर मिठो।
मिठो भयो हो र? साँच्चै हो? तिमी कहाँ छेउ रे? के गर्नलाई छेउ रे अहिले?
म हेर्न लाग्छु।
के भैँसी हान्छ नि, भैँसीले त हान्छ, भैँसीले त हान्छ।
हजुर मम्मी आज बस्छौँ।
हामी भैँसीलाई पानी दिँदैछौँ भन न सानी।
हामी भैँसीलाई पानी दिन। ए
तिम्रो ह्याप्पी बर्थडे कस्तो भयो भन त छोरी।
मिठो भयो भने अनि
ए हो र?
आऊ ह्याप्पी बर्थडे।
अब तिम्रो ह्याप्पी बर्थडे सकियो ल, सकियो अब।
अब मिठो बनाइदिनु।
अघिसम्म ह्याप्पी बर्थडे कि happy birthday happy birthday cake नभएसम्म like happy birthday मनायो के अरे आफ्नो बर्थडे आए जस्तो भएको थिएन। अनि ऊ चाहिँ सबै बिरामी छौँ हामी, रुगा खोकी यताउति छ। अनि त्यही भएर चक्लेटहरू यो केकहरू त ल्याउँदै नल्याउने भनेको उसलाई त नभएसम्म
मम्मी मेरो ह्याप्पी बर्थडेमा त मिठो हालिदिने।
ल उसलाई चाहिँ केक नभएसम्म हुँदै भएन। अनि यहीँ घरमा त्यत्तिकै के त्यो सुजीहरू अनि के भन्छ अरे त्यो काजु किसमिस त्यो जुसहरू के भन्छ स्याउहरू पिसेर यताउता गरेर के गरेर त्यत्तिकै बनाइदिनु भएको क्या, बनाइदिनु भएको। अनि त्यति भएपछि बल्ल उसलाई बर्थडे आए जस्तो भयो। अघिदेखि नानी तिम्रो ह्याप्पी बर्थडे त सकियो नि भनेको रोएर कस्तो गरेको थियो। ला के गरेको ला नगर नगर। अनि त्यति गरे पछाडि बल्ल ऊ अलिअलि मानेको छ अहिले चाहिँ। न त त्यहाँभन्दा अगाडि त ह्याप्पी बर्थडे आएकै छैन मेरो, आएकै छैन भन्यो भन्यो अरे है। अब त सकियो नि नानी तिम्रो ह्याप्पी बर्थडे।
म त ह्याप्पी बर्थडे मिठो भयो।
मिठो भयो तिमीलाई त जस्तो पनि मिठो हुन्छ
यसलाई नि मिठो भयो ह्याप्पी बर्थडे।
हो। हामीले चाहिँ त्यही बिरामी भएको भएर बर्थडे सेलिब्रेसन गरेनौँ।
सोचेर
टाइम मिल्यो भने,
सोचेर खेतीमा खायो ओल्यान ओल्या ओल्या।
सन्चै भयो भने चाहिँ अर्को अर्को वर्ष पनि आइहाल्छ, केही छैन। अहिलेलाई चाहिँ यस्तै भयो। हाम्रो नानीको बर्थडे सकिसकेको छ। अनि बेलुकीको खानाको लागि म चाहिँ यहाँ प्याजको पत्ता लिन आएको छु। अनि खानामा चाहिँ स्पेसल रहेको छ मटन अनि इन्डियन फुड, के भन्छ अरे इन्डियन फुड, इडली डोसे। मलाई त भन्न पनि आउँदैन, बनाउनु पनि आउँदैन। मलाई चाहिँ यहाँ प्याजको पत्ता लिन पठाएर आएको हो। अब चाहिँ मैले यो प्याजको पत्ता अलिकति टिपेर लैजानु पर्ने छ, यो टिपेर लैजाँदैछु साथीहरू। नरिवलको चटनी बन्दैछ। के केसको चटनी बनाउने भन्नु त? के के मिक्स हुन्छ?
नरिवल,
नरिवल अनि कन्टिन्यू चना, ए चनाको दाल,
चना, चनाको दाल, उसिनेको होइन, उसको के अरे भुटेको चनाको दाल,
भुटेको चनाको दाल, नरिवल,
नरिवल, खुर्सानी,
खुर्सानी। अब यहाँ के के मिक्स गरेर अनि मिक्सरमा पिस्ने होइन। अनि यो चाहिँ चटनी बन्दैछ,
खुर्सानी, करमपत्ता,
कडी पत्ता सब मिक्स गरेर अब यसलाई मिक्सरमा पिस्ने,
कढीपत्ताले झान्ने, खुर्सानी, कढीपत्ता अनि मेथीले झाँच्ने पिसेर।
खुर्सानी लिएर झाँच्ने, पिसेर त्यति भएपछि चटनी तयार भयो। अनि त्यस पछाडि हामीलाई चाहिन्छ अरू के के हो, यो चाहिँ अझ मसिनो बनाएर मिक्सरमा पिस्ने। अनि यहाँ चाहिँ इडलीको लागि पिठो रेडी भइसकेको छ। अनि यसको भाँडा चाहिँ यस्तो हुन्छ, यो 2 लेयर, यसमा एउटा कपडा राख्ने अनि बनाउने। मलाई त आउँदैन। यो चाहिँ हो आजको पिठो। भक्क भन्ने नि यस्तै गरेर खै कसरी अर्कै गरेर एउटा एउटा बनाउँदो रहेछन्, तर चामलकै पिठोको हो रे। यो पनि चामलकै पिठो हो। यहाँसम्म पानी छ अनि यहाँदेखि एउटा लेयर छ अनि माथि अर्को लेयर, चारवटा भयो, 5 6 7 8वटा हुँदैछ।
यस्तो पुरानो हलो। हजुरबाले बनाएको हलो। हलो यो फुपकाट लगाउनु हलो हो क्या यो।
अब यसलाई लगभग 10-15 मिनट पकाउनु पर्छ अनि तयार हुन्छ। अब यहाँ माथिबाट बिर्को लगाइदिने।
यो दिदीको स्कुल हजुरबाले बनाएको हलो फुपकाट हो त्यो लगाएको
अब 10-15 मिनटमा पाक्छ, एकदम टाइट हुनुपर्छ। कस्तो भयो त नि हेरौँ न त। वाह, इडली रेडी भयो। यो चाहिँ हो मटन। मटन यहाँ बन्दैछ डोसा कि धोसे?
डोसा।
डोसा। अब अनि यो चाहिँ चटनी, अघिको चटनी यस्तो भयो। खानाको लागि रेडी भयो इडली, धोसे अनि मटन।
खै हेरौँ न रोटी बनाएको।
रेडी अवस्थामा बस्दाखेरि यति थाहा पाउँछ मासु पकाएको भन्ने धेरै
यिनीहरू चाहिँ मलाई पहिला फिटिक्कै मन पर्थेन, भात नै चाहिन्थ्यो। तर अहिले नो, अहिले त यस्तो सुपर लाग्छ, सुपर। यो भयो भने अरू केही चाहिँदैन, एकदम मिठो लाग्छ। मटन कति धेरै हो भन्नु होला, यो मलाई मात्रै होइन है, दुईजनालाई हो।
त्यो अबि के टोपी लगाएको हो र तिमीले यस्तो?
साथीहरू,
तिमी त नराम्री भयौ।
ऐना सोच्ने बसेँ, अनि त्यहाँ गर्न सकिन्न रे।
मम्मी, मम्मी, हेलो साथीहरू, मम्मी छोड्नु न,
ए हाम्रो भन्नु पाउनु हाम्रो
तिमी जान्दिनौ।
देख्छेन त।
ल यस्तै भयो यी आजको दिन यस्तै गर्दा गर्दा
देखिन्छ देखिन्छ।
मम्मी छोड्नु न।
गइहाल्यो। आज चाहिँ नानीको ह्याप्पी बर्थडे टु you सक्यो है, नानीको ह्याप्पी बर्थडे चाहिँ सक्यो।
mummy
एकछिन ज्ञानी हो भने तिमी बोल्ने हस् हस्।
सबैजनालाई थाहा पाउनुहुन्छ, म पुऱ्याउँछु।
ल के भनेको भन्दै आजको दिन पनि यसै गइहाल्यो। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
साथीहरू सबैजनालाई थाहा हुन्छ
Like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
है।
हस् त धन्यवाद, बाई बाई।